यो दुःखकै समवेदना हो। स्वर्गीय टिकादेवी पौडेलको उहाँको दुःखको घटना छ। 13 दिनको दिन अब दुई शब्द कविता लेखेर पितृदेवता मानेर सम्मानका साथ बिदा गरौँ भन्ने हिसाबले भरिसके यहाँ छन्द र लय मिलाएर टुटे फुटेकै शब्दमा भए पनि राम्रो पार्न खोजिएको छ। अवश्य श्रम गरिदिनु हुनेछ उहाँका शाखा सन्तानहरूले। टिकादेवी त नाउँ थियो पौडेल हुन् कर्मको घर, इलाम भोर्लेनी हो जन्म, सुबेडी माइती थर। टिकादेवी त नाउँ थियो पौडेल हुन् कर्मको घर, इलाम भोर्लेनी हो जन्म, सुबेडी माइती थर। 1997 असोज 27 जन्मिन्, 82 सालको भदौ 16मा बिदा लिइन्। रामचन्द्र रुक्मिणा रहेछन् सासु र ससुरा यता, बाबुआमा थिए यिनका धर्मानन्द र देवता। तीन छोरा अनि तीन छोरी, छ सन्तानकी थिइन् धनी, तीन दर्जन भइसके झन्डै यिनका नाति र नातिनी। सूर्यभक्त थिए स्वामी 7 वर्ष अघि अलबिदा, गालगोल भएन केही यिनमा व्यवहार थियो सरल सिधा। माधव केशव कृष्ण नाउँ तीन छोराकी धनी, रमा कमला र पुष्पा बुहारी हुन् तिनी। वरिपरि छोराका अर्जुनधारा बिर्तामोड, गरेका छन् खाएका छन् केमा छ र खोट। नेपाल गढतोला र रिमाल बुहारी माइती थर भए, सासु आमा भन्थे आउँथे अब दिन गए। हेमा भीमा गोमा नाउँ तीन छोराकी धनी, अर्जुन र टीका नाउँ ज्वाइँ हुन् तिनी। निरौला र ढुङ्गाना छन् सापकोटा कोही ज्वाइँका थर, बिर्तामोड छन् दुईटी कान्छी मकरजोङ छ घर। बेकामी छँदै छैनन् साह्रै असल विवेकी, अधिकारी भण्डारी छन् सिग्देल छिमेकी। खड्का खतिवडा हुँदा छिमेकी नै भइगए, हजुरआमा भन्थे आउँथे अब दिन गए। यिनका दिदी कान्छी रहेछन्। शिव प्रिया रुक्मिणा नाम यिनका दिदी नाम हो, लक्ष्मी भक्त भिनाजु थिए स्वर्गै घर हो। अब छोराछोरी नाति नातिनापट्टि फर्किनु पर्दाखेरि कति छन् त लेख्नै पर्दा यिनका नाति नातिनी, छोरापट्टि छोरीपट्टि सुन्नुहोस् नाम तिनी। हिमाल सुभाष भीष्म अनु मुकुन्द र मनोज हो, छोरीपट्टि छोरापट्टि यिनका नाति हो। युमन मेनका कोपिला सुजो यिनका नातिनी, बबिता र नमुना छन् नरुजा पनि। कमी अजिता नाम भए सबै यिनका नातिनी, टिकादेवी हजुरआमा कहाँ छन् त कमी। दुईजना हुन् यिनका दिदी दुई माइतीकी धनी, के के नाउँ जान्दिनँ म लेख्ने त्यो पनि। के के नाउँ लेख्नु पर्दा यिनका देवर जेठाजु, छोरी भतिजीका नाउँ नन्दा आमाजु। मेटमेटिनी पुत्नै छोरो भान्जा भान्जी के कति, लेख्नु पर्छ यही मौकामा भएका जति। श्रीरामले दशरथको पुस्तक समेत छपाएको, मेरो जस्तै गरून् भन्दै बाटो बताएको। यो ब्रह्माण्डभरि सारा देवी देवता सरासर, टीका माया थियो नाउँ ईश्वरकै वर जे गर। गौरी शिव लक्ष्मी नारायण कृष्ण राधा, सँगी साथी बनाऊ यिनलाई नहोस् कुनै बाधा। आउने जाने नियम यो प्रकृति नियम हो, रोकिने छैन कहिले, कहिल्यै फिर्दै नफिर्ने भइभई जाँदा आँसु झारेको मैले। ब्रह्मा विष्णु र शम्भु त्रिभुवन जननी श्री गणेशबाट यो पार, यिनको बाटो उज्यालो गरिदिनु सबले देवतामा नमस्कार। हस्त जन्मभूमिको कविता नलेखिकन गरेका यज्ञ कर्म धर्म कार्यक्रिया आदि फल मात्रै हामीले पाउने र आदि स्वर देवताका राजा इन्द्रले पाउने कुरा शास्त्रले गरिएको हुनाले जन्मभूमिको पनि यिनको नाममा एउटा कविता लेखिएको छ, त्यो उनकै नाममा भयो। यिनको जन्म इलाम जिल्लाको बरबोटे गाउँपालिकाको भोर्लेनीमा भएको थियो र त्यो बरबोटे गाउँपालिकालाई पनि दुई शब्द मैले कविता लेखिदिएको छु। पितृकै उद्धार होस् भन्दै। ढुङ्गे बेसी कटुन्जेर, ढुङ्गे बेसी कटुन्जे मालिङ्गे बान्द्रेनी, आरू बोटे धारा पानी ओख्ले भोर्लेनी।
तोरीबारी मालबाँसे गाउँ बरबोटे भित्र, मेची हाइवे पक्की बाटो विकास त्यहीँभित्र। टोली पछि ट्र्याक्टर पुगे फेरि धान खेती, राम्रै रहेछन् बरबोटेका प्वा खोला बेची। पहाडे मल सारा बस्ती पानी कम्ती भो, माई प्वाउन खोला तल खाडीतिर गो। डिग्री पढ्न इलाम नजिक राम्रै छ तल, तोरीबारी गुरुकुल छ संस्कृत पाठशाला। धान मकै र पशुपालन जहाँ गरिलो गाउँ, बेकामे र अल्छे भए बरबोटे नजाउँ। इलाम जन्म गोही खाडी सुरुङ्गा छ घर। यो जानकारी कसले दियो भन्ने कुरा, इलाम जन्म गोही खाडी सुरुङ्गा छ घर, जानकारी र 500 दिए कृष्ण घिमिरे थर। धेरै टोलबाट बनेको गाउँ बरबोटे इलाम हो, टिकादेवी जन्मेको गाउँ बरबोटे फोर्लेनी गाउँ भो। धेरै टोलबाट बनेको गाउँ बरबोटे इलाम हो, टिकादेवी जन्मेको गाउँ भोर्लेनी गाउँ भो। भन्दै भन्दै अनादि निधन हो देव शङ्ख चक्र गदाधर, टिकादेवी थियो नाउँ जाउन् स्वर्ग सरासर। भन्दै भन्दै परमात्मा श्री नारायण परमात्मा लगायत सबै देवी देवताहरूलाई नमस्कार गर्दै गर्दै दुई शब्द यो टोटेफुटेकै दुःखको कविताबाट बिदा। कविता श्रवण गर्ने सबैजनालाई चाहिँ धन्यवाद।